शुक्लां ब्रह्म विचारसार परमात्मदेव जगद्व्यापिनीं वीणापुस्तकधारिणीं उभयतां झट्यन्धकारपम् अशेषवाचिकुमारिकं विदधति पद्मासने संस्कृतं वन्दे तां तमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्री सरस्वत्यै नमः। मङ्गलमूर्तये नमः। स्वस्थानी व्रत कथा द्वितीयो अध्याय। हे मुनि, अघि यो संसारमा जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा बसी ब्रह्माजी सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनीलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले यसरी विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभदेखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भई इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीहरूलाई इच्छा लागेको वर माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवहरूले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छली रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीहरूलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। हाँसोले पर्वत र हाँडहरूले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भनेदेखि भूर्लोक, भूर्लोक, स्वर्गलोक, महालोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी तलका जम्मा 14 दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भनेदेखि जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मद्वीप, कुष्मद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुर सरोद समुद्र, धृतो समुद्र, धृतदण्डो समुद्र, क्षीरोद समुद्र, शुद्धदोद समुद्र, जम्बद्वीप क्षारदो समुद्रले वेष्टित छ। त्यही अग्नि इन्द्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षु सरोद समुद्रले वेष्टित छ। त्यहाँ इन्द्र मध्यजिया राजा राज्य गर्दछन्। शाल्मद्वीप सुरेन्द्र समुद्रले वेष्टित छ। त्यहाँ यज्ञ बाहु राजा गर्दछन्। कुशद्वीप धितोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्य रेता राजा राज गर्दछन्। कौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृष्टपुष्ट राजा गर्दछन्। सकमद्वीप दधिमन्तोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले भेटित छ। त्यहाँ वित्तहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। त्यसमा 9-9 हजार योजनका 9 खण्डहरू छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धर्मादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्राकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भई वर माग भनी आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारहरूले शिवजीको पूजा गरेर स्तुति गर्न लागे। ईश्वर आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोकहरू सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावरजङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ काश्यप प्रभृति 100 ऋषि सृष्टि गरे। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्राले बारम्बार पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मनको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, काश्यप ऋषिका एक अदिति, दुई दिति, तीन दनु, करा, घोरा, सिंहिका, क्रोधा, प्रब्धा, वशिष्ठा, विनीता, कपिला, क्रोध, मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकश्यप, अदिति दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। करा घोराका गर्भबाट गन्धर्वहरू जन्मिए, गन्धर्वहरू जन्मिए। सिंहिकाको गर्भबाट राहुहरू जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोधा जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठ र विनीताका गर्भबाट अरुण र गरुड, सम्पत्ति, मयूर, कोकिल, चकेवा, जीव जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, चरा, गैँडा, खरायो आदि पशुहरू जन्मे। कदुका गर्भबाट शेषनाग, अनन्त, पद्म नाग, वासुकी नाग, कुलिर नाग, कर्कोट नाग, तक्षक नाग, शङ्ख नाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुलहरू सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनिले भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्त्य ऋषिहरू छन्। यति भुवनका कुराहरू कही। अब दिक्पालमा भएका कुराहरू भन्दछु। काश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भए, इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बढाइदिए। फेरि एउटाले गइनी। यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्नि कोणको दिक्पाल बनाइदिए। शुद्धवतीले अधिपति गराई पठाइदिए। फेरि अर्को गइने त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गइने त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति नाम राखी निऋति कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गइने त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुहरूले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुहरूले हामी 49जना एकै हुन सकौँ र हामीहरूले केही हामी कोही नदेखुन, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल अलकापुरीको अधिपति गराई पठाइदिए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोदावतीको अधिपति बनाई पठाए। हे मुनि, यस्तै दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने चाह छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्न हुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पन्न भएको, फेरि सतीदेवीको महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा बसो। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नुहुन्छ भन्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णन नाम द्वितीयोऽध्याय। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री।